यदि उहाँले प्रमाण दिन सक्नु भएन गगन थापाले भने अदालतमा रवि लामिछानेले त मुद्दा हाल्नुहुन्छ नि भोलि, त्यो विषयमा त जाहेरी हाल्नुहुन्छ नि, यो त जाहेरीबाट उठ्छ यो मुद्दा पनि। पेटबोलीमा प्रतिवादीले खुलाएको व्यक्ति र त्यो व्यक्तिसँग प्रमाण छ भन्ने कुरा विश्वास गर्नुपर्ने आधार हुँदा अदालतले झिकाउनै पर्छ। विश्वास गर्नुपर्ने आधार छ छैन भन्ने विषय त र गगन थापा आफैले दिइसक्नु भएको छ, जाहेरी हाल्नुहुन्छ नि त।
अब यसले चाहिँ गगनजीलाई समस्यामा पार्ने हो
होइन, समस्या पार्ने नपार्ने भोलिको कुरा हो, तर उहाँले त्यसको जवाफदेहिता त बियर गर्नुपर्छ होला नि त, जवाफदेहिता त हुनुपर्छ नि त।
कि जवाफ दिनु पर्यो कि भोलिको दिनमा 5 वर्ष
के प्रमाण देखाउनु पर्यो, होइन भने उहाँले पनि जेल जानु पर्यो। उहाँ को हो त? उहाँ कानुनभन्दा माथिको, उहाँ कानुन संविधानभन्दा माथिको मान्छे हो गगन थापा भने।
5 वर्ष र 50,000 हैन?
जनताको प्रतिनिधि भएर उहाँले झुट बोलेको कुरा प्रमाण देखाउन यदि सक्नु भएन भने उहाँले कुनै हालतमा पनि क्षमा पाउनुहुन्न, उहाँलाई कारवाही हुनैपर्छ।
अब त्यो त
हिजो तपाईँको डडेलधुराबाट चप्पल लगाएर आएका र त्यस पछाडि झापाबाट चप्पल लगाएर आएका नाङ्गो बनेर आएका नेताहरूसँग आज आलिसान महल छन्, आलिसान बङ्गलाहरू बनाएर उहाँ आलिसान जीवन बिताइराख्नु भएको छ। उहाँहरूको पेसा के, उहाँहरूको व्यवसाय के? शेरबहादुर देउवा लगायतका मान्छेहरूलाई पनि त छानबिन हुनुपर्छ होला नि त। किन उहाँहरूको यो सम्पत्तिको स्रोत के हो त? सम्पत्तिको स्रोत त देखाइदिनु पर्यो होला नि त उहाँहरूले पनि। यी नेताहरूका विरुद्धमा सम्पत्ति शुद्धिकरणको जाहेरी हाल्न ढिला भइसक्यो, जाहेरी हाल्नुपर्छ। किन यो जाहेरी किन हाल्नुपर्छ भनेर म भनिरहेको छु भने रवि लामिछानेको मुद्दाले सबैका हकमा बाटो खुला गरिदिएको छ, त्यसकारण यो जाहेरी हाल्नुपर्छ। यसले मात्रै देशमा यी भ्रष्टहरूलाई यो भ्रष्टाचारको अन्त्य, यो व्यथितिको अन्त्यको बाटो खोल्छ। पटक पटक एउटा व्यक्ति जसका आँखामा सपना भन्ने नै केही पनि देखिँदैन, आँखाको पानी पनि मरिसक्यो, सपनाको त कुरै छोड्नुहोस्, त्यस्ता मान्छेलाई फेरि पनि जिताएर पठाउँछ नेपाली जनताले भने अधिवेशनबाटै
रवि यदि बाहिर आएन भने कतै राजसभाको अस्तित्व पनि मेटिनु त होइन।
मेटिँदैन। तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्, रासोपा वैकल्पिक शक्तिको रूपमा आएको हो। रवि लामिछानेलाई यदि थन्काएछन् भने अझै त्यसलाई शोकलाई शक्तिमा बदलेर उनीहरू अगाडि बढ्नुपर्छ र रवि लामिछानेको हातबाट झरेको निलो क्रान्तिको झन्डालाई उहाँहरूले उठाएर हिँड्न सक्ने त्यो हैसियत राख्नुपर्छ।
उपसभापतिहरू बिच
मुद्दा लगाउनु यी सबै कुरा ग्रान्ड डिजाइनमा भएको कारणले गर्दाखेरि हरेक चिज तपाईँको चाहिँ तयारी अवस्थामा छ भनेर बुझ्दा हुन्छ।
डिजाइनर को हो त्यसो भए प्रष्ट रूपमा भन्दा?
डिजाइनर सत्ताधारी पार्टी चिन्नु भएको छैन, काङ्ग्रेस र एमाले। विषयान्तर गरेर सरकारले जुन ढङ्गले रवि लामिछानेमाथि मुद्दा लगाएको छ त्यस अर्थमा हामी फेरि पनि भनिरहेछौँ यो प्रतिशोधपूर्ण राजनीति गरिएको हो, प्रतिशोधपूर्ण मुद्दा हो। उहाँको सहकारीमा कुनै पनि संलग्नता छैन भन्ने कुरा यसभन्दा अगाडि नै संसदीय छानबिन समितिले नै आफ्नो प्रतिवेदनमा दिइसकेको विषय हो। अहिलेसम्मका सम्बद्ध प्रमाणहरूलाई हेर्ने हो भने उहाँको सहकारीबाट पैसा ल्याउने, सहकारीको रकमलाई अपचलन गर्ने कुनै पनि त्यस्तो खालको संलग्नता चाहिँ अहिलेसम्मका कागज प्रमाणहरूले देखिएको अवस्था छैन। रवि लामिछानेको हकमा यो विशुद्ध रूपमा उहाँले अपराध गरेर त्यो अपराधसँग सम्बन्धित रहेर उठान गरिएको मुद्दा होइन, यो राजनीतिक प्रतिशोध साध्नका निमित्त उहाँका विरुद्धमा उठाइएको मुद्दा हो। सम्पत्ति शुद्धिकरणका विषय त अब उहाँहरूको उसमा चाहिँ जानुपर्ने अवस्था छ, उहाँहरूको अवस्थालाई चाहिँ के हो त उहाँहरूको अवस्था भनेर खोजनीति गर्नुपर्ने अवस्था छ। यो आइजी त हेर्नुहोस्, यो त मानवाधिकार भक्षक आइजी हो। तपाईँ हामीले कसरी स्वीकारिरहेछौँ? यो जिउँदो समाजमा यस्तो कुरो चाहिँ पाच्य हुँदैन के। यस्ता मान्छेहरूलाई सायद तपाईँको युरोप अमेरिका होइन, युरोप अमेरिकामा हुन्थ्यो भने आज यी आइजी हतकडी लगाएर रवि लामिछानेसँगै राखिन्थे, युरोप अमेरिकामा हो भने।
आइजीसँग मानव अधिकार त्यस्तो हुन्थ्यो,
मानवाधिकार भक्षकको रूपमा रहेको मान्छेलाई त तपाईँको त उहाँलाई कारवाही गर्नु पर्थ्यो, यो राज्य सत्ताले कारवाही गर्न सकेन। जुन ढङ्गले उहाँले दासत्व स्वीकार गर्नुभएको छ, यस्ता मानसिक रूपमा दास बनेका, यस्ता मानसिक रूपमा दास भएको यस्ता आइजीलाई आइजी स्वीकार गर्नु मेरो लागि चाहिँ धिक्कार नै हो भन्नु।
पात्र गलत भए
रवि लामिछानेले बयानको क्रममा नै प्रहरी पनि हैरान भएको छ प्रमाण नपाएर। तपाईँहरू जस्तै पत्रकार साथीहरू पनि उहाँलाई सोध्दै हुनुहुन्थ्यो क्यारे, मान्य गगन थापालाई पनि, त्यो तपाईँले देखाएको प्रमाण चाहिँ सेतो छ कि कालो छ हामी पनि हेरौँ न कहाँ छ भनेर सोध्दै हुनुहुन्थ्यो।
कहाँ छ?
उहाँले देखाउनु भएन र भन्नुभयो अदालतमा विचाराधीन छ, त्यो अदालतले नै खोज्ला, अदालतले नै गर्ला भनेर। हो, उहाँले बोलेकै सापट लिएर हामीले पनि के भनेका छौँ रवि लामिछानेज्यूलाई भने, तपाईँले बयान गर्दा उहाँले अदालतले खोज्ला भनेर भनेको कारणले गर्दाखेरि तपाईँले त्यहाँ चाहिँ अदालतमा बयान गर्दा भन्नुहोला मेरो प्रमाण सार्वजनिक रूपमा अदालतले खोज्ला भनेर उहाँले पनि भन्नुभएको छ, म देखाइदिन्छु पनि भन्नुभएको छ। त्यसकारण मेरो सहकारीमा भएको, म सहकारीमा मैले जुन बदमासी गरेँ त्यो सहकारीमा बसेर मैले बदमासी गरेको, सहकारीमा बदमासी गरेको, सहकारीको रकम अपचलन गरेको प्रमाण त पुलिसले फेला पार्न सकेन, त्यो चाहिँ उसले छानबिन कमिटीले नै फेला पार्न सकेन, संसदीय छानबिन समितिले नै होइन, तपाईँले ल्याएर बुझाइदिनुहोस् भनेर उहाँले थपक्क लगाएर बुझाउनुहुन्न।
तपाईँले ल्याएर बुझाइदिनुहोस् कृपया।
उहाँलाई रवि लामिछानेले त्यहाँ बयान गरेर उहाँलाई झिकाएर त्यो प्रमाण बुझाउन लगाउनलाई चाहिँ लगाएर बयान गराइपाउँ, प्रतिवादी छ र उहाँलाई प्रतिवादी कायमै गरिपाउँ भनेर पनि बयान गर्न सक्नुहुन्छ।
गगनजीले,
होइन, गगनजीले होइन, हाम्रो रवि लामिछानेजीले उहाँले यदि त्यसरी बयान गरिदिनु भयो भने सम्मानित अदालतले उहाँलाई झिकाउनै पर्छ।
त्यही त गगनजीले
पेटबोलीमा प्रतिवादीले खुलाएको व्यक्ति र त्यो व्यक्तिसँग प्रमाण छ भन्ने कुरा।
विश्वास गर्नुपर्ने आधार हुँदा अदालतले झिकाउनै पर्छ। विश्वास गर्नुपर्ने आधार छ छैन भन्ने विषय त र गगन थापा आफैले दिइसक्नु भएको छ, अदालतले खोज्ला भनेर भन्नुभएको छ उहाँले, होइन? म देखाइदेऊ भन्नुभएको छ। देखाइदेऊ र खोज्ला भन्नुको अर्थ के छ भन्दा मसँग छ भने हो। त्यस कारणले उहाँले लगेर त्यो प्रमाण दिनुपर्छ। यदि उहाँले त्यो प्रमाण दिनुभयो भने अघि तपाईँले सोध्दै हुनुहुन्छ, तपाईँ एकातिर रविको बहस गर्दै हुनुहुन्छ, अर्कोतिर रविलाई अप्ठ्यारो पार्न खोज्नु भएको हो कि के हो भनेर जुन तपाईँले भन्नुभयो, हो मैले रविलाई अप्ठ्यारो पार्नै खोजेको हो। किनभने यदि साँच्चै रविले पदीय हैसियत दुरुपयोग गरेर हिजो उसमा बसेर तपाईँको चाहिँ गोर्खा मिडिया प्रणालीमा बसेर बदमासी गरे हो भने त जनताले त्यो कुरा पनि त बुझ्न पाउनु पर्यो नि त। उहाँलाई पनि त, उहाँ त के होइन हो उहाँले भनेको जस्तो उहाँले ल प्रमाण पेस गरिदिन सक्नुभयो भने त रवि लामिछाने बदमासै रहेछन् भनेर हामी पनि भनौँला नि।
महामन्त्री थापाले भनेअनुसार भयो भने चाहिँ त्यो भोगीदारी हुनु पर्यो होइन, त्यसको भागीदार हुनु पर्यो।
हामी वकालत गरेको उहाँको पक्षबाट वकालत गर्ने कानुन व्यवसायीहरूले पनि भोलि क्षमा याचना गरौँला, ए हामीलाई प्रमाण चाहिँ उहाँले लुकाएर राख्नु भएको रहेछ, जब उहाँले प्रमाण पेस गर्नुभयो हामीले पनि देखाएको थिएनौँ, त्यो दुध जस्तो रहेछ प्रमाण, जसको कारणले रवि गए त हामीले के गर्नु त भनेर हामी पनि भनौँला।
प्रमाण आइसकेपछि दुधको दुध पानीको पानी हुने भयो,
यदि त्यो परिस्थिति रहेन, गगन थापाले प्रमाण दिनु भएन भने चाहिँ के होला त? फेरि के होला थाहा छ तपाईँहरूलाई यो कुरा?
के होला त?
के होला भन्दा हाम्रो कानुनमा एउटा व्यवस्था छ, मुलुकी फौजदारी संहिताको दफा 89 ले के भन्छ भने झुटा प्रमाण सिर्जना गर्न वा झुटा परिस्थिति सिर्जना गर्न हुँदैन भन्छ। कसैलाई पनि मुद्दामा फसाउनको लागि झुटा प्रमाण सिर्जना गर्न वा झुटा परिस्थिति बनाउनु हुँदैन भन्छ। यदि उहाँले प्रमाण दिन सक्नु भएन भने उहाँले हातमा लिएर देखाइदिउँ देखाइदिउँ भनेको चिज होइन, क्यामेरामा कैद छ एकातिर, अर्कोतिर उहाँले के पनि भन्नुभएको होला भने हामीलाई एउटा कुरा हाम्रो मुलुकमा एउटा ढिलो पनि के भइसकेको छ भने सदनमा जे पनि बोल्ने, सदनमा बोलेको कुरा संविधानले हामीलाई संरक्षण दिएको छ, हामी संरक्षित छौँ संविधानबाट भनेर उन्मुक्ति पाउने भन्ने जुन ढङ्गको उहाँहरूको भाष्य छ त्यो भाष्यलाई पनि चिर्नुपर्ने अवस्था सिर्जना भएको छ।
एकदम क्यामेरामा कैद छ त्यहाँ त।
किनभने सदनमा मनपरी गर्न पाइँदैन, जनताको हितका विपरीत कसैलाई आक्षेप लगाउनको निमित्त, कसैको तेजोवध गर्नका निमित्त, जनप्रतिनिधिले जनप्रतिनिधिको तेजोवध गर्नका निमित्त जे पाए त्यही बोल्न पनि सदनमा पाइँदैन। त्यसका लागि हो उहाँलाई संविधानले संरक्षण गरेको छ, तर रवि लामिछानेले बयान गरिदियो भने उहाँले त्यहाँ लगेर प्रमाण पेश नगरे पछाडि सक्नु भएन भने त अदालतमा माग गरेको विषय अदालतले ल तपाईँसँग त प्रमाण छ रे, यहाँ त प्रतिवादीले त्यही बयान गर्नुभयो, त्यो प्रमाण लिएर आउनुहोस् भनेर उहाँले अदालतले आदेश गर्दा उहाँ अदालतमा जानु भएन भने अदालतको अपहेलनामा उहाँ पर्नुहुन्छ।
पुष्टि गर्न सक्नु भएन भने के हुन्छ?
अदालत जानुभयो, उहाँले प्रमाण देखाउन सक्नु भएन भने मैले अघि भने दफा 89 बमोजिम उहाँले झुटा परिस्थिति सिर्जना गरेको र झुटा प्रमाण देखाएको, झुटा प्रमाण छ भनेर उहाँले जुन भन्नुभयो छ भन्नु, त्यस पछाडि गुमराहमा बनाउने काम जुन गर्नुभयो त्यसले उहाँलाई फौजदारी कसुरमा कारबाही चल्छ।
अदालतलाई गुमराह बनाएको
त्यो कारबाही के छ भनेर भन्नुहुन्छ भने 5 वर्षसम्म कैद र 50,000 जरिवाना या अरू अरू हुनसक्छ होइन।
गगन थापालाई हुन सक्छ,
यदि उहाँले प्रमाण दिनु भएन हुन्छ, कानुनमा व्यवस्था छ, कानुनमा व्यवस्था भएको कुरा यदि हुँदैन भने हुकुम र आदेशको जवाब छैन, कालको औषधि छैन भन्न सुरु गरे भइगयो नि।
हुन्छ।
अदालतले यदि उहाँले प्रमाण दिन सक्नु भएन गगन थापाले भने अदालतमा रवि लामिछानेले त मुद्दा हाल्नुहुन्छ नि भोलि, त्यो विषयमा त जाहेरी हाल्नुहुन्छ नि, यो त जाहेरीबाट उठ्छ यो मुद्दा पनि, जाहेरी हाल्नुहुन्छ नि त होइन।
अब यसले चाहिँ गगनजीलाई समस्यामा पार्ने हो
समस्या पार्ने नपार्ने भोलिको कुरा हो, तर उहाँले त्यसको जवाफदेहिता त बियर गर्नुपर्छ होला नि त, जवाफदेहिता त हुनुपर्छ नि त।
कि जवाफ दिनु पर्यो कि भोलिको दिनमा 5 वर्ष
के प्रमाण देखाउनु पर्यो, होइन भने उहाँले पनि जेल जानु पर्यो। उहाँ को हो त? उहाँ कानुनभन्दा माथिको, उहाँ कानुन संविधानभन्दा माथिको मान्छे हो गगन थापा भने।
5 वर्ष र 50,000 होइन?
एउटा पार्टीको महामन्त्री हुँदैमा उहाँलाई चाहिँ सबै कुरा छुट हुन्छ।
होइन, त्यो त सभापति जस्तो मान्छेलाई हुँदैन भने त महामन्त्रीलाई
भोलि सभापति जस्तो होइन, सभापति जस्तो नभन्नु, सभापति नै हो नि, महामन्त्री नै हो नि, जस्तोको कुरै होइन नि यहाँ। उहाँहरू भनेको त तपाईँको अझ तपाईँलाई म अझै अगाडिबाट भनौँ कि हामी जस्तो आम मान्छे होइन उहाँ। उहाँ सार्वजनिक पद धारण गरेको जनताको प्रतिनिधि, जनताको आवाज बोल्ने मान्छे, जनताको आवाज बोल्ने मान्छेले यदि झुट बोल्यो भने जनताले झुट बोलेको मानिन्छ, जनताले झुट बोलेको मानिन्छ, किनभने जनताको प्रतिनिधि बोल्दैछ नि त त्यहाँ।
आइडल।
तपाईँको विषयमा मैले केही बोल्दैछु भने मैले जे बोल्छु तपाईँको भाषा बोल्ने हो, तपाईँको कुरा बोल्ने हो म नि, होइन भने तपाईँको कुरा मैले झुट बोलेँ भने तपाईँले पनि त असहमति जनाउनु पाउनुपर्छ नि त। जनताका विरुद्धमा झुट बोल्ने त जनताका प्रतिनिधिले झुट बोल्ने त, यदि उहाँले त्यसरी झुट बोलेको हो भने क्षमा पनि उहाँले पाउनुहुन्न। जनताको प्रतिनिधि भएर उहाँले झुट बोलेको कुरा प्रमाण देखाउन यदि सक्नु भएन भने उहाँले कुनै हालतमा पनि क्षमा पाउनुहुन्न, उहाँलाई कारवाही हुनैपर्छ।
अब त्यो त अब एउटा पाटो गगनजीको तर्फबाट रह्यो। फेरि यतातिर रविजीको पक्षबाट पनि के भइरहेछ भने चाहिँ 10 वर्षसम्म जेल, कसैले चाहिँ नि 27 वर्ष जेल भनिरहेका छन्। यो चाहिँ हो चाहिँ के हो? रविजी यदि वास्तवमै सम्पत्ति शुद्धिकरणमै चाहिँ तानिनु भयो भने के छ त्यसको व्यवस्था चाहिँ?
होइन, यस्तो छ, अहिले मैले अघि नै भने यो हाम्रो सब जुडिसको विषयमा रहेको कारणले गर्दाखेरि तानिनुहुन्छ तानिनु हुँदैन भन्ने कुरा चाहिँ नगरौँ। जहाँसम्म तपाईँले 27 वर्ष जेलका कुरा गर्नुभयो होइन, 8 वर्ष 10 वर्ष जेलका कुरा गर्नुभयो, त्यो हाम्रो कानुनमा भएका कानुनी व्यवस्था अन्तर्गत सरकारी पक्षले माग गरेर आएको हो। यो जम्मा जम्मी अभियोजन मात्रै हो, यो अभियोग मात्रै हो, यो अभियोगभन्दा बाहेक केही पनि होइन। यो अभियोग भोलि लागे अभियोग सबै पुष्टि हुन्छ भने, लागेको अभियोग सबै पुष्टि हुन्छ भन्ने छ र? त्यो त भोलि पुष्टि भयो भने जानुहुन्छ।
पुष्टि भयो भने रविजी पनि जान तयार हुनुपर्छ।
ए बाबु, पुष्टि हुने प्रमाण
त्यसको व्यवस्था चाहिँ के छ? सम्पत्ति शुद्धिकरणमा फस्नुभयो भने कतिको व्यवस्था छ त्यो भन्नुहोस्।
होइन। यस्तो छ, तपाईँको सुन्नु न, सम्पत्ति शुद्धिकरणमा मात्रै नभएर यो एकीकृत कसुरमा पनि हुन्छ पुष्टि हुँदाको अवस्थामा।
सङ्गठित अपराध, सहकारी मुद्दा र चाहिँ नि सहकारी मुद्दा र सम्पत्ति शुद्धिकरण।
यता तपाईँको सहकारीको त्यस पछाडि गएर त सङ्गठित अपराध सहकारी र सम्पत्ति शुद्धिकरणको गर्दाखेरि टोटल जोड्दा उहाँहरूले 27 वर्ष भन्नुभयो होइन। तर हाम्रो कानुनमा के पनि व्यवस्था छ भने तपाईँको कुनै पनि कैदहरू हद हुन्छन्। एकीकृत कसुरको कैद मागेको अवस्था छ भने पनि एकीकृत कसुरको हकमा चाहिँ मागेको कसुरमा थप गरे, थप मागेको कसुर थपमा जोडिन्छ। जस्तो मान्नुहोस् अब टोटल गरेर 27 वर्ष जेल छ, तर दुइटैलाई जोडेर ल्याउँदाखेरि 12 वर्ष मात्रै हुन सक्ने अवस्था पनि रहन्छ। त्यसरी 27 वर्ष भने 27 वर्ष हुन्छ भन्ने होइन।
त्यसो मिनिमम 10 देखि 12 वर्ष चाहिँ, मिनिमम 10 देखि 12 वर्ष हामीले मान्नु पर्यो,
होइन, अहिले त्यो पनि नभनौँ, किन अदालतमा बाँकी छ कुरा। अदालतले अहिले हेर्नुहोस्, यो राजनीतिक प्रतिशोधको आधारमा उठेको मुद्दा भए हुनाले भोलि बिहान यो मुद्दाले के युटर्न लिन्छ भन्ने कुरा तपाईँ हामीले नसोचेको कुरा हुनसक्छ।
जे पनि हुनसक्छ।
यहाँ जे पनि हुन्छ, किनभने राजनीतिमा स्थायी शत्रु मित्र भन्ने कुरा हुँदैन, यहाँ जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले नै ल 12 वर्ष 15 वर्ष उहाँ जानुभयो, ल बर्बादै भएछ नि तिमीहरू चितवनको जनताले कस्तो मान्छेलाई पठाएछौ भनेर त्यो ढङ्गले हामी नबुझौँ न अहिले।
चितवनको जनताले अब चाहिँ भोट दिन आउने वाला छैन नै, यति चाहिँ पक्का हो, आजित भइसक्यो उनीहरू।
होइन, यसो हामी होइन त्यो कुरा तपाईँ हामी यहाँ अहिले बसेर काठमाडौँमा बसेर त्यो कुरा पनि नगरौँ, किन भूगोलमा मात्रै त्यो कुरा बुझिन्छ। भूगोलमा गएर स्थानीय जनताका आवाजहरू बुझियो भने मात्रै बल्ल त्यो कुरा बुझ्न सकिएला, भन्न सकिएला। हामी भूगोल छोडेर चितवन गएका छैनौँ। चितवनको जनताको विषयमा कसैले कोठे गफ गरे भरमा यहाँ चियाको गफमा तुफान ल्याउँछु भनेर भन्छ भने त्यो असम्भव कुरा हो। त्यो कुरामा अहिले नजाउँ हामी।
अब तेस्रोचोटि उपनिर्वाचन भयो भने त अब त्यो त समस्या नै हो नि त, होइन र?
होइन, हाम्रो होइन आज तपाईँको 47 सालदेखि निरन्तर रूपमा हाम्रो आदरणीय शेरबहादुर देउवा जो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, जिताउने डडेलधुराको जनता होइन भने अब पटक पटक एउटा व्यक्ति जसका आँखामा सपना भन्ने नै केही पनि देखिँदैन, आँखाको पानी पनि मरिसक्यो, सपनाको त कुरै छोड्नुहोस्, त्यस्ता मान्छेलाई फेरि पनि जिताएर पठाउँछ नेपाली जनताले भने भोलि चितवन जनताले रवि लामिछानेलाई यहाँबाट उसले अदालतले ल दोषी करारै गरेछ, उहाँ छुटेर जानुभएछ, चुनाव लड्न पाउने परिस्थिति सिर्जना भएछ र चुनाव लड्नु भएछ भने जिताउनु भएछ भने त के गर्नुहुन्छ?
हो, त्यो त स्वीकार्नु पर्यो, स्वीकार्नुपर्छ हामीले।
त्यो त जनताको कुरा हो नि त। जनताले हामीले नस्वीकारेका छौँ र यहाँ केही नगर्दा पनि जनताले भोट हालेर पठाएका छन्, हामीले स्वीकारेका छौँ नि त्यो कुरालाई। त्यसले गर्दाखेरि जनताको विषयमा अहिले नै जनताले यसो गर्छन्, ल त्यहाँ त यस्तो भयो अरे भनेर यो गोबेल शैलीको हल्ला नगरौँ हामी, किन जनताको भावना विपरीत हुन्छ।
तर एउटा नि वकिलजी, यस्तो ठ्याक्कै के भयो त्यहाँ भन्दाखेरि चाहिँ कास्कीमा चाहिँ अर्को एउटा चाहिँ कुरा के उठिरहेछ भने चाहिँ रासोपाले मिडियाबाजी या फेरि फन्डाबाजी पनि गर्यो है, किनकि पछिल्लो समय जुन एउटा केस आयो, फोटो सार्वजनिक जुन भएको थियो, त्यसलाई पनि लिएर चाहिँ रासोपाको राखेका छन् कतिपयले। त्यो फोटो सार्वजनिकको विषयले चाहिँ तपाईँले ठ्याक्कै भन्दाखेरि चाहिँ के भन्नुहुन्छ? त्यसमा रासोपाको निर्णय बमोजिम त्यो आएको बाहिर हो कि त्यसमा चाहिँ निकोलस भुसालले जुन एउटा जिम्मा लिनुभएको छ उहाँको एउटा गल्ती हो, के भन्नुहुन्छ?
होइन, उहाँले आफैले त्यो कुरा स्वीकारिसक्नुभयो, निकोलसले, डाक्टर निकोलसले स्वीकारिसक्नुभयो कि मैले त्यो फोटो खिच्या हो र मैले नै सार्वजनिक गरे हो भनेर त्यो फोटो उहाँले भनिसक्नुभयो। यद्यपि त्यो फोटो खिच्नु, त्यो फोटो खिच्न दिनु अनि त्यस पछाडि त्यो फोटो बाहिर लिएर आउनु त्यो चाहिँ एउटा थुनुवाको गोपनीयताको हकको विरुद्धको हो त्यो विषय होइन। त्यो विषय रासोपा बिल्कुल जोडिएको विषय होइन। रासोपाको केन्द्रसँग जोडेर रासोपाले स्टन्ट गर्यो भनेर जसले भन्दैछन् तिनीहरू चाहिँ गोबेल शैलीको हल्ला गर्ने र रासोपा यस्तो हो भनेर भन्ने खेतीमा लागेका मान्छेहरूले गरेको कुरा हो त्यो। त्यस कारणले निकोलसले त्यो मैले गरे हो भनेर स्वीकारिसकेपछि अरू दुनियाँको टाउको दुखाएर के गर्नु र अब त्यो विषयमा? उहाँले मैले ल्याएको हो भनेर भनेपछि कसको स्टन्ट के हो र त्यसमा? कि निकोलसले मैले स्टन्ट गर्नका लागि ल्याएको हो, मैले खिचेको फोटो मैले सार्वजनिक स्टन्टको लागि गरे हो भनेर भने भए एउटा कुरा हुन्थ्यो। रासोपाले भनेको त जम्मा जम्मी रासोपाले नै भनेको छैन त्यो विषय, रासोपाका केही जिम्मेवार मान्छेहरूले भनेको छ। रासोपाले भने अब त त्यो उहाँहरूको व्यक्तिगत कुरा हो नि त। रासोपाले भनेको त निर्णय गरेर ल पार्टी सभापतिको यसरी हिरासतमा भएको फोटो चाहिँ सार्वजनिक गरी यो आपत्तिपूर्ण छ भनेर निर्णय गरेको अनि त्यसमा विज्ञप्ति निकालेको तपाईँहरूले देखाएको छ भने त मलाई थाहा छैन, मैले त त्यो देखाएको छैन होइन।
अब रासोपाका कोही जिम्मेवार मान्छेले बोल्छन् भने त जिम्मेवार मान्छेले बोलेको कुरो त त्यो सार्वजनिक रूपमा बोले पनि जो बोले नि उहाँको व्यक्तिगत विचार हो नि। जब पार्टीले निर्णय गरेर नै गर्दैन तबसम्म त कसैका व्यक्तिगत विचारलाई हामीले त्यसलाई चाहिँ अङ्कुश लगाउन सक्ने भन्ने कुरा रहेन। उहाँले जीव व्यक्त गर्नुभएको छ, कसैले गर्नुभएको छ भने त्यो व्यक्तिगत कुरा हो उहाँहरूको, त्यो स्टन्टका लागि गरे भनेर भन्नु त्यो मिथ्या कुरा हो त्यो।
तर रासोपा निकटहरूले भन्छन् रवि असुरक्षित छन्, त्यस्तै हो वातावरण। तपाईँ त त्यहाँ जाँदै आउँदै गर्नुभएको व्यक्ति, त्यहाँ बुझ्नु भएको व्यक्ति, वास्तवमा रवि लामिछानेमाथि हिरासतमै पनि त्यस्तो खालको वातावरण छ असुरक्षाको?
होइन, हिरासतमा असुरक्षाको वातावरण छ भनेर त कसैले भनेको छैन। जुन हिरासतमा भएको मान्छेलाई ओहोरदोहोर गराउने क्रममा जुन समय ख्याल नगरेर, उहाँको शारीरिक अवस्थालाई ख्याल नगरेर, उहाँको स्वास्थ्य अवस्थालाई ख्याल नगरेर ओहोरदोहोर गराउने मान्छे पनि मापसे गरेका मान्छेहरू लगाएर ओहोरदोहोर गराउने जुन खालको खेल भयो त्यहाँ चाहिँ उहाँ असुरक्षित हुनुहुन्छ है, उहाँलाई असुरक्षित बनाइयो है, सरकारी पक्षबाट उहाँ असुरक्षित हुनुहुन्छ भनेर भनेको कुरा हो होइन। त्यो विषय हामीले पनि उठाएको विषय हो। अब अहिले पछिल्लो चोटि चाहिँ ती कुराहरू अहिले सरकारी पक्षबाट पनि सुधार भएको जस्तो म देख्छु।
यतिसम्मको कुरो आयो कि प्रहरी प्रशासनले उहाँलाई बाई रोड लाँदाखेरि पनि मदन भण्डारी हुनसक्छ है, राजा वीरेन्द्र हुनसक्छ है भन्ने कुराहरू समेत आयो कि।
होइन, त्यो विषय त सुन्नु न, तपाईँको राति दिनभरि 6 घन्टा 7 घन्टासम्म बयान दिएको मान्छे एक ठाउँमा बसेर, मान्छे एकै ठाउँमा बसिरहँदा त थाक्छ, एकै ठाउँमा बसेर बयान दिइरहेको मान्छे मानसिक रूपमा थाकेको छ, शारीरिक रूपमा थाकेको छ, उसको पल चाहिँ ठिक अवस्थामा छैन होइन, उहाँको रक्तचाप ठिक छैन भन्ने कुरा आएको थियो। त्यो सबै कुरालाई गौण मानेर उहाँलाई राति निन्द्रा पनि त मान्छेको मानवाधिकारसँग जोडिएको विषय हो नि त होइन। अब निदाउनलाई केही समय निदाउन दिनुपर्ने मान्छेलाई हाम्रो नेपाली उखान छ नि, खाने बेला त कैदीलाई त छुट हुन्छ भन्छन् नि, कालले पनि छोड्छ भन्छन् नि, त्यो कालले पनि नछोड्ने जस्तो गरेर जुन ढङ्गले राति उहाँलाई सुत्न पनि नदिएर उठाएर त्यो पनि मापसे गरेका प्रहरी लगाएर यहाँबाट आइजीले खबर गरेर, यो आइजी त हेर्नुहोस् यो त मानवाधिकार भक्षक आइजी हो, तपाईँ हामीले कसरी स्वीकारिरहेछौँ, यो जिउँदो समाजमा यस्तो कुरो चाहिँ पाच्य हुँदैन के।
कालले पनि छोडिदिन्छ भने
यस्ता मान्छेहरूलाई सायद तपाईँको युरोप अमेरिका होइन, युरोप अमेरिकामा हुन्थ्यो भने आज यी आइजी हतकडी लगाएर रवि लामिछानेसँगै राखिन्थे युरोप अमेरिकामा हो भने, किनभने उहाँ त मानवाधिकारको भक्षक हो।
आइजीसँग मानव अधिकार त्यस्तो हुन्थ्यो, उहाँसँग मानव अधिकारको संवेदना छैन तपाईँले भन्दै हुनुहुन्छ,
चेन अफ कमान्डका हिसाबले मैले मात्रै होइन, म एउटा मानवाधिकार कर्मीका हिसाबले पनि मानवाधिकार कर्मीहरूले भन्ने पनि विषय यही हो र मैले पनि म एउटा कानुन व्यवसायीको हैसियतले मानवाधिकारको रक्षकको रूपमा मैले पनि भन्नुपर्छ उहाँ मानवाधिकारको भक्षक हो। उहाँ त चेन अफ कमान्डको हिसाबले पनि उहाँले त्यसको जिम्मेवारी लिनुपर्छ। यदि उहाँसँग नैतिकता हुन्थ्यो भने राजीनामा दिनुपर्थ्यो।
सुप्रिमो हो उहाँ।
यत्रो कुरा उठेको छ उहाँले मानवाधिकार हननको विषयमा, मानवाधिकार आयोगले बयानको लागि बोलाएको उहाँलाई होइन, बयान छल्नुभयो उहाँले, भनेपछि उहाँ मानवाधिकार भक्षकको रूपमा रहेको मान्छेलाई त तपाईँको त उहाँलाई कारवाही गर्नुपर्थ्यो, यो राज्य सत्ताले कारवाही गर्न सकेन। तर अहिले पनि म अन्तर्राष्ट्रिय समुदायसँग तपाईँहरू जतिको मिडियाकर्मी साथीहरूको मिडिया मार्फत म एउटा आह्वान गर्न चाहन्छु अन्तर्राष्ट्रिय समुदायलाई, यत्तिका मानवाधिकार भक्षकलाई विश्वको कुनै पनि देशमा प्रवेश गर्न नपाउने गरेर रोक लगाउनुपर्छ। किनभने
तपाईँ त त्यो ठाउँमा हुनुहुन्छ, तपाईँले चाहनुभयो भने त त्यसमाथि एक्सन लिन सक्नुहुन्छ नि होइन?
होइन, हामीले चाहेर हुँदैन, होइन हामीले चाहेर हुँदैन यो विषय। हामीले राष्ट्रिय मानवाधिकार आयोग आइसिए चाहिँ आर त्यस पछाडि गएर तपाईँको चाहिँ आइसिजे लगायतका सङ्घ संस्थाहरूको ध्यानाकर्षण गराएको अवस्था छ यो विषयमा। अब यी सङ्घ संस्थाहरूले कुन रूपमा काम गर्छन् त्यो उनीहरूको कुरा हो होइन। राष्ट्रिय मानवाधिकार आयोगले पनि यसलाई गम्भीरतापूर्वक लिएकै अवस्था छ। त्यसकारणले हामीलाई आशा छ सम्भवतः जसरी हिजो द्वन्द्वकालमा मानवाधिकार हनन गर्ने मान्छेहरूलाई तपाईँ हामीलाई थाहा छ कि छैन, आर्मीको जिम्मेवार कर्णेल बहालवाला कर्णेल बेलायतमा लामो समय थुनिएर बस्नु पर्यो मानवाधिकार हननको विषयलाई लिएर। त्यसकारण राति सुतेर बसेको मान्छे जसको शारीरिक अवस्था ठिक छैन त्यो मान्छेलाई उठाएर लैजा भनेर आफैले आदेश दिएर उसलाई चाहिँ जबरजस्ती त्यहाँको एसपीलाई लान लाउने यो आइजी जुन छ यिनीसँग यदि नैतिकता छ भने उसले राजीनामा दिनुपर्छ। र यिनको नैतिकताले त कुनै पनि काम गर्दैन। हेर्नुहोस् किन काम गर्दैन भने यिनीसँग कुनै नैतिकता छैन। कहिले तिनै मान्छे हुन् रवि लामिछानेसँगको हकमा केही पनि छैन भनेर भन्ने आज तिनै मान्छे हुन् रवि लामिछानेलाई पक्राउ गरेर लिएर जाने, उनकै कमान्डमा भएको प्रहरीले एउटै व्यक्ति होइन।
सफाइ फेरि एउटै व्यक्ति दुई समयमा
यो चाहिँ के हो भने रूप नभएको व्यक्ति हो क्या यो, तपाईँको हावा जस्तो के, हावामा रूप हुँदैन नि, हावाको रूप हुँदैन। कस्तो रूपको छ हावा देख्नु भएको छ तपाईँले अहिलेसम्म?
उहाँ त हाम्रो प्रहरी प्रशासनको त प्रमुख सुप्रिमो हो नि त होइन?
रूप नभएको मान्छे हो। प्रहरी प्रशासनको सुप्रिमो हुँदैमा के मानवाधिकार हनन गर्न पाइन्छ त? त्यसकारण भनिरहेको छु म फेरि पनि, उहाँ मानवाधिकार भक्षक हो, उहाँलाई मानवाधिकार भक्षकको रूपमा दर्ज गर्नुपर्छ र उहाँलाई अन्तर्राष्ट्रिय समुदायमा जान रोक लगाउनुपर्छ। तपाईँ जतिका पत्रकार मिडियाका साथीहरूको पनि त रोल हो नि त यो।
तपाईँमाथि भोलि उसले कमान्ड गरेको प्रहरी प्रशासनले मानवाधिकार हनन गर्न सक्दैन। तपाईँहरूको पहिला त तपाईँ पनि त मानव हो नि त, तपाईँको पनि त मानवाधिकार हुन्छ नि त, हामी पनि त मानव हो नि त। हामी मानवपछि म कानुन व्यवसायी, तपाईँ पत्रकार।
यसले नि सर एउटा ठ्याक्कै तपाईँले गहन विषय पनि उठाउनु भयो, यसले चाहिँ के अहिले चाहिँ चर्चा पनि आएको छ भन्दा चाहिँ हाम्रो प्रहरी प्रशासनका मुखिया मन्त्रालयबाट मन्त्रालयको पपेट बन्ने कि त्यहाँनिर चाहिँ नि आजको दिनमा कङ्ग्रेसको नेतृत्व हुँदाखेरि कङ्ग्रेसको पक्षमा बोलिदिने, हिजोको दिनमा माओवादीको नेतृत्व हुँदा माओवादीको पक्षमा बोल्ने, एमालेको नेतृत्व हुँदा एमालेको पक्षमा बोल्ने, त्यसो भए उहाँहरूको जिम्मेवारी चाहिँ के हो त?
होइन, यस्तो छ, त्यो विषय हामीले प्रहरी प्रशासनलाई मात्रै दोष नदेऊ। त्यो विषयमा चाहिँ तपाईँको यो मुलुकको राज्य सत्ता सञ्चालन गर्ने र यो मुलुकमा ठुला पार्टी हौँ भन्नेहरूले बनाएको कानुनले पनि उहाँहरूलाई दास बन्न बाध्य बनाएको छ।
त्यो अवस्था त्यस्तो छ।
यद्यपि अवस्थै त्यस्तो, यद्यपि तर गलत कामका लागि आफ्नो इमान बेचेर दासत्व स्वीकार गर्नु भनेको चाहिँ यो लज्जाको विषय पनि हो कि यो होइन, उहाँहरूसँग होइन, सुन्नु न, उहाँहरू स्वतन्त्र सङ्गठन हो नि त, उहाँलाई त कानुनले अधिकार दिएको छ, जोसुकै व्यक्तिलाई पक्राउ गर्ने, अभियोजन गर्ने उहाँलाई अधिकार दिएको छ।
उहाँहरूसँग राइट छ कि छैन? उहाँहरूले स्ट्यान्ड लिन सक्नुहुन्छ कि सक्नुहुन्न?
जाहेरी पर्यो भने अपराध गरेको व्यक्ति
आइजी हाम्रो आफ्नो स्वयं विवेकले चल्ने हो कि गृहमन्त्रीले जे भन्यो त्यही गर्ने हो?
अहिलेको परिस्थितिमा होइन, अहिलेको परिस्थितिमा गृहमन्त्रीले जे भन्यो त्यही नै हुन्छ।
यो कुरा चाहिँ क्लियर हुनु पर्यो। त्यही नै हुन्छ, नेपालको संविधानले त्यही भन्छ हो,
किनभने उहाँहरू गृहमन्त्रीको त्यो कानुनले नै यस्तो परिस्थिति सिर्जना गरिदिएको छ। उहाँ स्वतन्त्र हुँदा हुँदै पनि दास बन्नुपर्ने परिस्थिति सिर्जना भएको छ। हेर्नुहोस्, योभन्दा अगाडि के होइन, कानुनले त्यो भन्छ, तर व्यवहारमा यहाँभन्दा अगाडि थुप्रै आइजीहरू हुनुभयो, तर थुप्रै आइजीहरूले तपाईँको यी सरकारहरूलाई नटेरेर आफ्नो ढङ्गले, इन्डिपेन्डेन्ट ढङ्गले कानुनले दिएका अधिकारहरू प्रयोग गरेको इतिहास पनि त हाम्रो प्रहरी सङ्गठनभित्र छ नि।
संविधानले त्यही भन्छ, कानुनले हाम्रो त्यही भन्छ।
हाम्रो प्रहरी सङ्गठनभित्र ती इतिहासहरू पनि छन् नि। त्यो इतिहासलाई बिर्सेर आज जुन ढङ्गले उहाँले दासत्व स्वीकार गर्नुभएको छ, यस्ता मानसिक रूपमा दास बनेका, यस्ता मानसिक रूपमा दास भएको यस्ता आइजीलाई आइजी स्वीकार गर्नु मेरो लागि चाहिँ धिक्कार नै हो भन्छु म त।
पात्र गलत भए, सङ्गठन गलत होइन कि पात्र गलत हो, होइन?
पात्र गलत हो, सङ्गठन गलत होइन। सङ्गठन त हेर्नुहोस्, हाम्रो प्रहरी यति अब्बल छ, संसारमा अब्बल प्रहरीको रूपमा दर्ज छ हाम्रो प्रहरी, तर के गर्नु, यी यस्ता पात्रहरूको कारणले गर्दाखेरि हाम्रो प्रहरी बदनाम भएको अवस्था छ।
सक्षम छन्। अब हामी अन्तिमतिर पनि छौँ, के होला अब रविजीको विषय, आम नागरिकको चासोको विषय भनेको छ, अब चाहिँ के हुन्छ? किनकि उहाँको शुभचिन्तकहरू डराइसके।
अब यस्तो हुन्छ, होइन, अदालतमा होइन, डराउनु पर्ने केही पनि जरुरी छैन।
अब
एउटा रवि लामिछानेलाई भोलि उहाँले यदि साँच्चै दोष गरेकै रहेछ, प्रमाणले दोषी नै देखायो र अदालतले ल तिमी दोषी हौ भनेर भनिदिएको अवस्था रहेछ भने अब रासोपाका कार्यकर्ता डराउनु पर्ने अवस्था छैन, किनभने रविले रासोपाको जन्म गराइदिनु भएको छ। उहाँहरूले त्यो रविको हातबाट छुटेको झन्डा उठाएर रासोपालाई अगाडि बढाएर लिएर जानुपर्छ।
रासोपा अभिभावकविहीन भयो,
होइन, अभिभावकहीन त कुनै पनि चिज हुँदैन। तपाईँको ए बाबा, तपाईँको एउटा आमा बुबा दुवै मरेको बित्नु भएको कुनै बच्चा गर्मी टुहुरा भन्छौँ नि हामी, नेपाली जनबोलीमा गर्मी टुहुरा भन्छौँ नि, कि गर्मी टुहुरा बच्चाहरू अभिभावकविहीन हुँदाखेरि उनीहरूले चाहिँ जिन्दगीमा काहीँ तरकिब गरेको तपाईँले देख्नु भएको छैन?
गर्छन्, स्ट्रगल फर एक्जिस्टेन्स।
गर्छन्, स्ट्रगलबाट मान्छेहरूले त्यो गर्छन् नि त।
तर रासोपा त कार्यवाहक मात्र भयो, अब कार्यवाहकको सङ्गठन भयो क्या रासोपा।
भनेको रासोपा होइन, रासोपा यस्तो छ, रासोपा अहिले 2.5 वर्ष 3 वर्षको रासोपा हो। अहिले कार्यवाहक चाहिँ उहाँभित्र परेका कारणले कार्यवाहक बन्या हो। अब रासोपाले उसको महाधिवेशन पनि आह्वान गरेको अवस्था छ, 1-2 महिना तलमाथि हुनसक्छ। यदि रवि लामिछाने बाहिर आउनु भएन भने रासोपाले नयाँ सभापति चयन गरेर कार्य समिति बनाएर जानुपर्छ महाधिवेशनबाटै।
रवि यदि बाहिर आएन भने कतै रासोपाको अस्तित्व पनि मेटिने त होइन।
मेटिँदैन। तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्। रासोपा वैकल्पिक शक्तिको रूपमा आएको हो। वैकल्पिक शक्तिको रूपमा आएको उदयमान शक्तिलाई सिद्ध्याउनका लागि अहिले मेन स्ट्रिमका पार्टीहरू जसले भ्रष्टाचारले डङ डङ गनाएका छन् ती मान्छेहरूले चाहिँ सिद्ध्याउन खोजेका हुन्। जनताको आशा र भरोसाको केन्द्र बनिसकेको रासोपा रवि लामिछानेलाई यदि थन्काएछन् भने अझै त्यसलाई शोकलाई शक्तिमा बदलेर उनीहरू अगाडि बढ्नुपर्छ र रवि लामिछानेको हातबाट झरेको निलो क्रान्तिको झन्डालाई उहाँहरूले उठाएर हिँड्न सक्ने त्यो हैसियत राख्नुपर्छ।
उपसभापतिहरू बिच नै बाहिर जे जस्तो देखिए पनि भित्री रूपमा चाहिँ चिसोपन छ है भनेर भनिरहेका छन् कि
होइन, अब यसो छ, कसले भन्यो तपाईँलाई त्यो कुरो मलाई थाहा छैन। म पनि पार्टीको जिम्मेवार कार्यकर्ता हुँ। हेर्नुहोस्, त्यो चिसो र तातो चाहिँ मैले अनुभव गर्न सकेको छैन, अहिलेसम्म अनुभव गरेको छैन।
अनुभव गर्नु भएको छैन।
त्यो चिसो र तातो जुन दिन अनुभव हुन्छ त्यो दिन कार्यकर्ता लेभलको पनि चिसो तातोको अनुभव हुन्छ होला र त्यो चिसो तातोको अनुभव उहाँहरूलाई पनि देला नि।
कतै मुकुल ढकाल ठिक त थिएनन्,
होइन, मुकुल ढकालको कुरा नगरौँ न, पार्टीबाट बाहिर गइसकेका मान्छे के कुरा गर्नु, उसलाई त कारवाही गरेर फालिसकेका मान्छे हो।
मात्र उहाँले त अहिले पनि भनिराख्नु भएको छ, मैले बोलिरहेको कुरा त पुरिरहेको छ भनेर भनिराख्नु भएको छ।
होइन, उहाँले यसो हो, उहाँ कसैबाट प्रयोग गरिएको व्यक्ति हो। मुकुल ढकाल को हो क्या? हिजो रवि लामिछानेले राजकोट हस्पिटलमा होइन, महामन्त्रीका कुरा छोड्नु न, म तपाईँको उहाँको विगतको कुरा गर्दैछु।
महामन्त्री, तपाईँहरूको महामन्त्री
मुकुल ढकाल हिजो कुनै हस्पिटलमा बसेर बिरामीको उपचार गरेर बस्दै हुनुहुन्थ्यो, उहाँ आफ्नो पेसामा रमाएर बसेको मान्छे, उहाँलाई पब्लिकली कसले चिनाएको? मुकुल ढकाल आफै चिनिएको व्यक्ति हो भन्न सक्नुहुन्छ उहाँले?
त तपाईँहरूको नियम निष्ठा, तपाईँहरूको कानुन बनाउन चाहिँ मुकुल ढकालले अहम भूमिका खेल्नु भएको भन्ने कुरा उहाँले भन्नुभएको
होइन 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 होइन, यो सब गलत कुरा हो, यो सब गलत कुरा हो। मुकुल ढकालको विषयमा त हेर्नुहोस्, तपाईँको दोलखामा यो बागमती क्षेत्र, बागमती प्रदेशको भेला दोलखामा पहिलोचोटि भएको थियो, त्यो भेलामा नै मुकुल ढकाललाई कारवाही गर्नुपर्छ र पार्टीबाट हटाउनुपर्छ भन्ने आवाज उठेको थियो।
त्यति बेला।
तर त्यतिखेर पनि रवि लामिछानेले नै उहाँलाई जोगाएर लिएर आएको हो। पार्टीमा लागे पछाडि मान्छे काहीँ न काहीँ गलत हुन सक्छन्, उहाँले केही गल्ती कमजोरी गर्नुभएको छ भने सुधार गर्ने मौका दिनुपर्छ, मान्छेलाई सुधारको मौका दिनुपर्छ, रूपान्तरण हुन सक्छन् भनेर उहाँले भनेको शब्दै रूपान्तरण हुनसक्छ, मान्छे रूपान्तरण हुन दिनुपर्छ भनेर रवि लामिछानेले संरक्षण गरे मान्छे भरे आएर उहाँ रूपान्तर हुनुभयो, रविले पनि त्यो कुरा चिन्न सक्नु भएन। अब रूपान्तर भएर गएको मान्छेको विषयमा तपाईँ मसँग कुरा गर्नुहुन्छ?
होइन, एउटा अन्तर्वार्तामा उहाँले जे भन्नुभएको छ उसको पहिलो हप्तामा यो हुन्छ या त फेरि यस्तो सम्भावना छ, त्यो देखिँदैछ कि अहिले।
होइन, मैले अघि नै भने उहाँ परिचालित मान्छे हो भनेर मैले भने, किन उहाँलाई अलरेडी यी डिजाइनको विषय जानकारी छ नि त। त्यस कारणले गर्दाखेरि उहाँलाई अलरेडी त डिजाइनमा नभए तपाईँ आजकल देख्नुहुन्न कस्ता कस्ता मान्छेहरूसँग उहाँको उठबस भइरहेछ।
उहाँ पनि डिजाइनमा हुनुहुन्छ त्यसो भए।
यदि राष्ट्रिय स्वतन्त्र पार्टी मैले जन्माएको हो, मेरो त्यो पार्टीसँग चाहिँ माया छ, मलाई त्यो पार्टीले सदस्यता पुनरावेदन होइन, मलाई त्यो पार्टीको सदस्यता फेरि मलाई चाहिँ दिनु पर्यो, म निलम्बित होइन भनेर दाबी गर्ने मान्छेले त तपाईँको पार्टीलाई अप्ठ्यारो परेको बेलामा पार्टीको पक्षमा काम गर्ने, पार्टीको पक्षमा वकालत गर्ने कि पार्टीलाई हानि नोक्सानी हुने गरेर काम गर्ने त?
उहाँले त अहिले पनि आफूलाई निलम्बित भन्नुहुन्न, उहाँ के अरे अहिले पनि उहाँले त्यो घन्टी चिन्ह भिरेरै हिँड्नुहुन्छ।
होइन, घन्टी चिन्ह त किन्न पाइन्छ बजारमा, हेर्नुहोस् है, त्यहाँ बागबजारमा गएर किनेर तपाईँले पनि लाउँदा हुन्छ, स्वतन्त्रता सबैलाई छ, जसले लाउँदा नि हुन्छ, हेर्नुहोस् त्यो स्वतन्त्रता सबैलाई छ।
देख्नु भएको? जसले लाउनु भयो
तर लाउने होइन, लाउने होइन, माया भन्ने चिज तपाईँको हेर्नुहोस् छातीमा उधाएर देखाउने कुरा होइन, झुन्डाएर हिँडेर माया कसैको पनि हुँदैन।
भन्नुहुन्छ उहाँले पार्टीको माया मलाई बढी छ, मैले बनाएको।
तपाईँको कसैको मुटु ल्याएर तपाईँले छातीमा झुन्डाएर हिँड्दैमा तपाईँ त्यो मान्छेप्रति म अगाध माया गर्थेँ भनेर भन्न सक्नुहुन्छ र? माया भन्ने कुरो त तपाईँको अनुभूति हुने कुरा हो, त्यो अनुभूति त देखिने गरेर गर्नु पऱ्यो नि त। उहाँले घन्टी झुन्डाउँदैमा घन्टीसँग चाहिँ मेरो माया छ, रासोपासँग मेरो माया छ भनेर हुन्छ र भने माया एकातिर घन्टी झुन्डाउने, म घन्टीको मान्छे भन्ने, अर्कोतिर त्यो घन्टी चाहिँ सिद्ध्याउन खोज्ने भनेपछि उहाँलाई त्यो घन्टी पार्टीप्रतिको कति माया ममता छ भन्ने कुरा तपाईँ आफैले गर्नुहोस् न। त्यो त्यस्ता दोक्ला चरित्र भएका व्यक्तिसँगको कुरा नगरौँ।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।